र हे नमस्कार मेरो दर्शकवृन्दहरूलाई। र अहिले चाहिँ हामी यहाँ नेपालको कुखरे भन्ने जग्गामा हामी छौँ। यहाँको भ्यू, यहाँको हरियाली अति नै सुन्दर छ है।
नेपालको जग्गामा
यहाँ चाहिँ हामी आज एकजना जमुना भन्नेको बहिनीको घरलाई हामी यहाँ एउटा उहाँको घर चाहिँ पहिरोले पुरेको कारणले गर्दा हामी चाहिँ यो जग्गामा चाहिँ
हामी चाहिँ यहाँ तल काममा जानुपर्छ काम गर्नु। तपाईँहरूले नेपाल चाहिँ यस्तो छ है, कुखुरे, नेपाल कुखुरे भन्ने जग्गा चाहिँ यो एकदमै सुन्दर सुन्दर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
उहाँहरूलाई श्रमदान गर्नुको निम्ति चाहिँ हामी हिमालयन फिचर्सद्वारा चाहिँ हामी आएका छौँ यो जग्गामा चाहिँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ है।
अघि अर्कालाई त भनियो, अब फेरि आफू हो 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 रहेछ, सुरु भइगयो नि। अर्कालाई भन्नु चाहिँ सजिलो कि हेर ऊ पऱ्यो मार्त काँटीको बिजोग। ऊ हेत्तेरिका। यहाँ हाम्रो फिलिप बुवा हुनुहुन्छ, उहाँले राम्रो राम्रो काठ चाहिँ सब आफू छानिदिएर हो। लु हेरौँ है अब त्यहाँ।
धमाधम छ काम, काम धमाधम धमाधम।
ल है सर, एकदम धमाधम छ सर, धमाधम।
ल अहिले चाहिँ हामी यहाँ झर्दैछौँ फेरि पनि काम टुङ्गाउनुलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडिको चाहिँ यो अलगेरी लोक्ता तान्नुलाई यहाँ खेती हुँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामी चाहिँ यहाँ नेपाल कुखुरे भन्ने जग्गामा छौँ। उहाँ हाम्रो एलपी सर हुनुहुन्छ है। उहाँले चाहिँ नेपालमा गएर है धेरै श्रमदान उहाँले उद्धार गरिराख्नु भएको छ है। उहाँले चाहिँ एकदमै सुसमाचारको काम चाहिँ नेपाल जस्तो जग्गामा उहाँले चाहिँ एकदमै प्रभुको सुसमाचार चाहिँ फैलाइराख्नु भएको छ है। उहाँ हरेस मान्नुहुन्न, उहाँ थाक्नुहुन्न कहिले पनि है। मैले त्यहाँ गएर त्यहाँको मान्छेको एउटा गवाई उहाँहरूको मुखबिन्दबाट सुन्दै गर्दा हाम्रो एलबी सरको है एकदमै उदाहरणीय एउटा गवाई सुन्न पायौँ हामीले त्यहाँ गएर है। उहाँले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भनेर है। अन्त उहाँ चाहिँ यस्तो अवस्थामा भए तापनि है उहाँ थाक्नुहुन्न है। उहाँ चाहिँ एकदमै कहिले पनि थाक्नु हुँदैन। उहाँ आत्मामा त उहाँ थाक्नु हुँदैन र पनि शरीरमा पनि उहाँ चाहिँ कहिले थकित हुनु अवस्थामा उहाँ चाहिँ देखिँदैन। उहाँ चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ है। अन्त उहाँसँग हामी दाँजिएर पनि काम गर्न सकिँदैन है। उहाँ हेर्दा एकजना बुढो मान्छे जस्तो देखिन्छ, तर पनि उहाँ चाहिँ कहिले थाक्नु हुँदैन है। जहिले पनि होस आवाज है उहाँले एकदमै दिइबस्नुहुन्छ है, अरूलाई हौसला दिइबस्नुहुन्छ। अन्त एउटा बाइबलमा भन्छ, तिमीहरूको शरीर चाहिँ आत्मा चाहिँ तयार छ तर शरीर चाहिँ दुर्बल छ भनेको जस्तै त्यस्तै भइरहेछ है। हुन्छ, म अरू अरू भिडियो पनि म तपाईँहरूलाई माझमा देखाइराख्नेछु है। हुन्छ, होइन 1.5 घन्टा भएन त्यो कुनामा काँटी ठोकेको। आमामा, होइन जमारा राखेको जतिको उम्रिसक्यो काँटी त त्यहाँ त।
कति एकै ठाउँ चारवटा भएन त्यहाँ त।
काठ नै यहाँ कुनामा हान्न लगाएको छ।
ल यहाँ धमाधम काम भइरहेछ। मिस्त्री खालखालको छ हाम्रोमा। उता नेपाल गाउँमा छौँ, यहाँ गाउँ एकदम काम फटाफट भइरहेछ, काम एकदम भइरहेछ। अहिले चाहिँ एकदम नेपाल चाहिँ पानी परेर आएर चाहिँ एकदमै छङ्गै भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ एउटा मण्डलीको बाढ पीडित है उहाँको एउटा घर बनाउनुको निम्ति आएका छौँ। लगभग लगभग कम्प्लिट भइसकेको छ। हामी चाहिँ यहाँ फिनिसिङ दिन आइपुगेको। हामी चाहिँ यहाँ अब फिनिसिङ दिने मिस्त्रीहरू, हामी यहाँ पुरा मिस्त्री खालखालको।
अघि अर्कालाई त भनियो, अब फेरि आफू हो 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 रहेछ, सुरु भइगयो नि। अर्कालाई भन्नु चाहिँ सजिलो कि, हेर ऊ पर मार्छ काँटीको बिजोक।
ठोक्नु चाहिँ ठोकेको है।
ओ हेत्तेरिका।
फाइनल भयो, फाइनल।
यहाँ हाम्रो फिलिप बुवा हुनुहुन्छ, उहाँले राम्रो राम्रो काठ चाहिँ सब आफू छानिदिएर हो। त्यो हेरौँ है अब त्यहाँ। हेत्तेरिका।
धमाधम छ काम, काम धमाधम धमाधम।
ल है सर, एकदम धमाधम छ सर, धमाधम। आज चाहिँ यो कोठा, यो बाहिर र यति सिँढी छ। अन्त यो सक्ने चाहिँ हाम्रो ठिका हो। यो सानो कोठा छ, यता छ, देखाइदिनुहोस् क्यामेराम्यान। यता सानो कोठा छ यो, अन्त यो अगाडि प्यासेज छ अनि सिँढी छ। हिजो चाहिँ उहाँहरूले यो सिलिङ गर्नुभयो, यो सबै उहाँहरूले गर्नुभयो। अन्त भुइँ गर्नुभयो, यताको भुइँ पनि देखाइदिनुहोस् भुइँ। हामी अब प्रोफेसनल चाहिँ होइन र अब पनि त्यहाँबाट यो गर्नुभयो, यो भुइँ। अन्त यो दामी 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 भएको छ।
कस्तो लाग्यो है?
अन्त यो बार गर्नुभयो उहाँहरूले, यो बार हो, यो गर्नुभयो उहाँहरूले।
ल
अन्त ए हजुर, हिजोको चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो पूर्ण नेमाङज्यू, अनि उता फिलिप बुवा हुनुहुन्छ, उता फिलिप बुवा हुनुहुन्छ उहाँ।
फिलिप
हिजोको चाहिँ हेड मिस्त्री, आजको पनि हेड मिस्त्री नै हुनुहुन्छ उहाँहरू।
र हेड मिस्त्री चाहिँ ज्वरोले अलिक साह्रो परेर प्रार्थना गरेका छौँ हाम्रो मिस्त्री केही हुँदैन भनेर।
म चाहिँ हेड हेल्पर,
अन्त उहाँ चाहिँ हेड हेल्पर, उहाँले साह्रै दामी काम गर्नुहुन्छ।
मेरो एसिस्टेन्ट हेल्परहरू आउँदैछ अझै 2-3 जना छ।
अझ यही हामी यहाँ आएर चाहिँ यो जग्गा कुन चाहिँ जग्गामा हामी काम गर्दैछौँ यसो भन्नु।
हामी फिलहाल चाहिँ कुख्रेमै छौँ, कुख्रेको नगरपालिका चाहिँ देउमै हो, कुख्रेमै छौँ, कुख्रे लोवर कुख्रे।
कुख्रेमा हामीले चाहिँ कुखुरा नाम मात्रै सुनेको थियो, जग्गा चाहिँ कुख्रेमा आएर पनि प्रभुको अनुग्रह, प्रभुको प्रेमले गर्दा हामी कहाँ सिक्किमदेखि कुन जग्गाबाट आएर एकदमै यो हाइट अल्टिट्युड भएको जग्गामा, एकदमै जाडो भएको जग्गामा आएर हामी काम गर्न पाइरहेछौँ।
घर मालिकनीको नाम चाहिँ जमुना राई, घर मालिकनीको नाम, घर मालिकको नाम मिलन राई, हाल दुबई हुनुहुन्छ।
काम भन्दा पनि मिलन राई। अन्त हामी दुबई, मैले हिजो तपाईँहरूलाई दुबईको मिठाई पनि मैले भिडियो खिचेर हालेको छु। हामीले यहाँ काम गर्दा गर्दा दुबईको मिठाई खान पाइयो। अन्त हामी प्रभुलाई धन्यवाद दिउँ है। कहाँबाट आएर हामी यहाँ प्रभुको सेवकाई काम गर्नु त नभनौँ, प्रभुको सेवकाईको निम्ति हामी आइरहेछौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो सेवकज्यू है, हाम्रो
खासै हामी आउनुको कारण चाहिँ 4 अक्टोबर चाहिँ यहाँ पल्लोपट्टि बहिनीको घर थियो बनाएको। अन्त त्यहाँ चाहिँ माटोले माथिबाट फ्लास फ्लड आएर भत्किएको थियो। अन्त हामी यसो सिक्किमको सानो टिम आएर चाहिँ यसरी सेवा गर्ने मौका पाइरहेछौँ। हुन त हामीले गर्दैछौँ भन्ने कुरा होइन, तर हामी सिक्किमबाट आएर सानो सेवा गर्ने मौका पाएका छौँ। हाम्रो आदरणीय क्यामेराम्यान अथवा पूर्ण भेनाज्यूले भत्किएको ठाउँ पनि देखाइदिनुहुन्छ, यो चेपदेखि सट्टै गएर।
ओके, यहाँ भनिहाल्नु भयो।
हिजो
अब कहाँ भत्केछ भन्नुहुन्छ होला, म अलिकति भिडियो देखाइदिइहाल्छु कहाँ भत्केको थियो भनेर। अब यहाँ फेरि नदेखाउँदा पनि फेरि सेवकज्यूले देखाइहाल्नु भन्नुभयो। यहाँ चाहिँ यस्तो भएको थिएछ पहिला है, म त आएको थिइनँ, तर पनि हाम्रो टिमहरूले है, हाम्रो मिसन टिमहरूले चाहिँ एकदमै काम गरेर है एकदमै यहाँ दामी बनाउनु भएको छ। अन्त आज चाहिँ हामी यहाँ 2 दिन 3 दिन भयो अन्त काम गरिरहेछौँ र अपडेट यस्तै छ। अब फेरि पनि तपाईँलाई अर्को भिडियोमा तपाईँलाई अपडेट म कन्टिन्यू देखाइराख्नेछु ल। हुन्छ, जय मसीह, बाई बाई।
ल है, अब चाहिँ ड्रेस चेन्ज हुँदैछ मेरो चाहिँ, मैले चाहिँ म चाहिँ
यहाँ हामी चाहिँ
भिडियोग्राफर तल हुनुहुन्छ, फिलिप बुवा घाम ताप्नु हुँदैछ, घाम चाहिँ भन्ने छैन र पनि घाम ताप्नु हुँदैछ। र घर चाहिँ यही हो, मालिकनी आमा उहाँ उठेर ताङसाङ माङसाङ गर्नुहुँदैछ। यस्तै छ।
यहाँ हामीले mission house Himalayan preachers Gangtok अन्त एउटा मिसन मिलेर बनाएको घर, अहिले हामी काममा आएको घर चाहिँ यही हो। तपाईँहरूले देख्नु सक्नुहुन्छ है, धेरैजना आएर काम गरे। आज हिजो 2 दिन भयो, हामी यहाँ अब फाइनल गर्न आइरहेछौँ काम। यहाँ हाम्रो फिलिप बुबु हुनुहुन्छ, हाम्रो सेवकज्यू यहाँ हुनुहुन्छ, अरू अरू आउनुहुँदैछ। र अहिले चाहिँ हामी बिहानै यहाँ आइरहेछौँ। उहाँ चाहिँ हाम्रो जमुना,
जय मसीह।
उहाँको घर चाहिँ हामी बनाउन आएका थियौँ सिक्किमबाट। अन्त हामी यहाँ अब सकेर हामी चाहिँ हिँड्दैछौँ। तपाईँ के भनिदिनुहोस् न हौ हामी सिक्किमवासीलाई।
आइदिनु भयो, धन्यवाद। तपाईँहरूलाई मैले चिनेको थिइनँ, देखेको थिइनँ, तर प्रभुको रगतको प्रेमको कारणले गर्दा तपाईँहरू आइदिनु भयो, धन्यवाद।
हजुर हजुर हजुर, हामी चाहिँ हुन्छ, प्रभुले तपाईँलाई पनि धेरै आशिष दिउँ।
फेरि फेरि पनि आइदिनुहोस्।
हामी यहाँ आयौँ, उहाँको छोरा है, के हो नाम तपाईँको?
जय मसीह गर, जय मसीह गर।
नाम के हो?
जोएल नाम भन्नु त,
नाम के हो? के भन्नुभयो?
जय मसीह गर।
जोहेल राई, उहाँको छोरा। अन्त हामी चाहिँ अब अहिले यहाँ सकेर चाहिँ अब निस्किँदैछौँ। अब हामी भयो भने चाहिँ हामी भारापातर्फ लाग्ने है। यहाँ अब हामीले आज लगभग काम चाहिँ फिनिसिङ चाहिँ गऱ्यौँ है। अन्त यहाँ हाम्रो रेडी हुनुभएको रहेछ त हामीले। अब हामी चाहिँ यहाँ लगभग लगभग लागेको है।
यस्तै आउँछ रेडी।
अन्त यहाँ फिनिसिङ भयो भनौँ। अब यहाँ हामीले यहाँ आज चाहिँ यहाँ सिँढी बनाउनु थियो, सिँढी बनाएँ, यहाँ पलिस गऱ्यौँ भित्र है। हाम्रो एलबी अङ्कल हुनुहुन्छ है उहाँ। अन्त हाम्रो यहाँ चर्चको सेवक भारापा कुखुरेको सेवक हुनुहुन्छ उहाँ, इभेन्जेलिस्ट उहाँ चाहिँ। र आजको मौसम चाहिँ यस्तै थियो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। म अपडेट तपाईँहरूलाई दिइरहेको छु बिहान पनि, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ लगभग घर सकेर चाहिँ, काम सकेर चाहिँ हामी चाहिँ हिँडेको ल। हुन्छ, फेरि पनि तपाईँहरूसँग यसरी जोडिरहँला। यसरी नै आउँदो दिनहरूमा प्रभुको प्रेमको कारणले गर्दा हामी यहाँ आउन सक्यौँ। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। हुन्छ, जय मसीह। हामी चाहिँ
काम सकेर लाग्यो, हामी चाहिँ झोला बोकेर घर यो हो।
झोला बोकेर
के के गरियो गरियो आज यस्तै छ उकालो
आज चाहिँ काम सकेर चाहिँ हामी चाहिँ लाग्यौँ। ए यो घर हो बनाएको। ए ल सके, हामीले चाहिँ यहाँ घरहरू बनाएर आज चाहिँ हामी चाहिँ निस्किँदैछौँ है। ए आरी डम्फु बोकेर चाहिँ एकदम हिँडेको। यहाँ पारी पारी हेर्दै नेपाल जग्गामा आएर हामी यहाँ नेपालको भारापा कुखुरे भन्ने ठाउँमा आएर चाहिँ काम गरेर चाहिँ अब चाहिँ आज चाहिँ सकेर निस्किँदैछौँ उकालो।
अगाडिको किन्नु भएको थियो तपाईँहरूले होइन?
200 लागेको थियो।
त्यो तर
200 भन्दा मैले 180 दिएँ। के भन्छ उयसमा हौ,
इलाम,
इलाममा 180।
तर हामीले त घटायो नि छ होइन गोटा।
होइन, डल्लै गोटाको।
यहाँ त किलोको 180। त्यो किलोमा किन्नु त झन् 2।